वडापालिकाले गर्ने काम के हो भन्दाखेरि त्यो सिजनमा बिउहरू छर्के जस्तो छर्किनु भएन। त्यो पैसा सबै जनताको हो। त्यसलाई एकचोटि गऱ्यो भने अर्कोचोटि नगर्ने गरिकन त्यहाँनिर गराउनु पर्यो।
वडाको पैसा अलि योजनाबद्ध तरिकाले खर्च गर्नु पर्यो।
वडाको पैसा योजनाबद्ध अब छरेर काम छैन, लगाएर काम छैन।
त्यो थोरै थोरै पैसा चाहिँ थोरै थोरै लगाएर त्यसले खास विकास दिँदैन भन्ने तपाईँको धारणा हो।
त्यहाँ यहाँनिर मेरो भोटर खुस्किला, यहाँनिर मेरो भोटर भट्किला भनेर त्यो बिउ छरेको छ, छरेर कोही काम छैन, त्यसको फाइदा छैन।
फाइदा छैन। तपाईँ यो रेउगाको वडा अध्यक्ष पनि हुनुभयो, कति सालमा हो तपाईँ वडा अध्यक्ष भएको?
2054 वैशाख 5 गते
त्यो चुनावमा तपाईँले चाहिँ वडा अध्यक्षमा जित्नुभयो। तपाईँको प्रतिद्वन्द्वी को हुनुहुन्थ्यो त्यो बेला?
सूर्यलाल घरती मगर
सूर्यलाल घरती मगर। कुन पार्टीबाट हुनु?
राप्रपाबाट
राप्रपाबाट। अरू पार्टीहरू को को उठेको थिए?
अरू उठेनन्। उपाध्यक्षको लागि धनबहादुर घरती काङ्ग्रेसबाट, राप्रपाबाट वडा अध्यक्षको लागि सूर्यलाल घरती मगर
ए, त्यो बेलामा त्यो जनमोर्चाले बहिष्कार गरेको थियो।
बहिष्कार गरेर।
अनि तपाईँको कार्यकाल कति वर्ष चल्यो?
कार्यकाल भन्न त अब काम चलाउ चाहिँ पछिल्लो चुनाव नहुनासम्म नै चलाइयो, तर अधिकार भन्ने चाहिँ लगभग पहिलेबाट 3.5 वर्ष समथिङ भयो होला राजीनामा दिने भन्ने कुरा भयो। राजीनामा पनि दिएर आइयो। उसको पछाडि काम चला चाउचला गाउँको काम चला चाहिँ अब मै मार्फत भइरहेको थियो। वडा अध्यक्षको भूमिका
राजीनामा कसले दिने भन्यो?
माओवादीले
अनि तपाईँहरूले राजीनामा दिनुभयो त त्यो बेला?
राजीनामा दियो,
सबै वडा पालिका सबले?
अरूसँग सम्बन्ध भएन। 3 र 4ले दिइन्।
तपाईँले चाहिँ दिनुभयो? 3 र 4। 4को को हुनुहुन्थ्यो त्यतिखेर?
हस्तवीर घरती
हस्तवीर सुब्दा उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन?
सुब्दा
तपाईँ दुईजनाले चाहिँ त्यो बेलामा राजीनामा दिनुभयो।
राजीनामा दिने भने लगेर दिएँ, स्वीकृति भयो भएन त्यो हामीलाई थाहा भएन। हामी गाविसमा गएर गाविस अध्यक्ष हरि आचार्य हुनुहुन्थ्यो, उहाँ आएर बुझाइदियो।
त्यो बेलामा तपाईँको सेवा सुविधा के थियो?
सेवा सुविधा थिएन।
वडा अध्यक्षहरूलाई केही पनि थिएन।
वडा अध्यक्षलाई त्यस मासिक लास्ट लास्टतिर बैठक हुन्थ्यो, वडा अध्यक्षलाई 100 रुपियाँ भत्ता, वडा सदस्यलाई 50 रुपियाँ, त्यो सिस्टम थियो।
त्यो बेलामा तपाईँले विकास निर्माण के के गर्नुभयो यहाँ?
विकास निर्माण त अब यहाँ आउने उही दिन थिएन। विकास निर्माण भनेको जस वार्ड नम्बर 3 मा जो अहिले फिलहाल छ त्यहाँ उसमा लैजाङमा जीवी सवार ल्यायो रिजर्भ ट्याङ्की,
खानेपानीको।
खानेपानीको रिजर्भ ट्याङ्की। पहिले अब डाइरेक्ट मूलबाट खाइरहेको थियो, पछि रिजर्भ ट्याङ्की बनाइयो। त्योभन्दा अरू विघटन भइसकेपछि अब यहाँनिर हस्पिटल भर्ती पनि मर्नुभयो। मरिसकेपछि अब स्कुलको सम्बन्धमा त धेरै भयो।
स्कुल राम्रो बनाउनु।
स्कुल उसको वडामा यस्तो विकास आउने थिएन। अब त्यतिखेर अलिकति सिभिल नेपाललाई पनि गर्न दिन्थेन, सिर्फ आरएनलाई मात्र गर्न दिन्थ्यो।
त्यो बेलामा युद्ध चलिराखेको हुनाले अब यो सङ्घ संस्थाहरूलाई काम गर्नलाई अवरोध थियो।
पहिले युद्ध काम गर्न दिन्थ्यो, अवरोध थियो।
वडाको बजेट भनेर कुनै त्यस्तो बजेट हुन्थ्यो?
वडाको बजेट भनेर ऊबाट चाहिँ गाविसबाट चाहिँ ल्याइयो। त्यो मैले जीविस अहिले समिति छ, जीविसबाट ल्याएको हो।
अनि गाविसको पनि बजेट त हुन्थ्यो होला नि, किन चाहिँ हाम्रो वडा नम्बर 3 मा अथवा 4 मा बजेटै नआउने त्यो बेला के भयो होला?
यहाँ बाँडफाँडै भएन। यहाँ त्यतिखेर वडा बजेट नै थाहा पनि भएन, बाँडफाँड पनि भएन। पछाडि अलिकति हल्का युद्ध अलिक शान्त हुन खोज्ने बेला अब त्यहाँनिर आयो भर्खर भर्खर त्यो विधवा वृद्ध भन्ने कुराहरू
त्यसको भत्ताहरू पछि आयो।
पछि आयो।
त्यो बेलामा गाविसको अध्यक्ष उपाध्यक्ष को को हुनुहुन्थ्यो?
गाविसको अध्यक्ष हरिप्रसाद आचार्य, उपाध्यक्ष प्रेमबहादुर थापा।
अनि तपाईँ त्यो गाविसको टोटल बजेटमा यो वडामा यो बजेट पऱ्यो भन्ने पनि खासै बजेट यो एरिया आउँदैन थियो।
बजेट आउँदैन,
विकास बजेट त हुन्थ्यो, हुन त हुन्थ्यो नि गाविसमा त,
हुन्थ्यो।
तर यतातिर नदिने कारण के हो?
यतातिर आउनु आउने थिएन, अब माग पनि हुन्थेन, गर्नु पनि दिने थिएन
युद्धको चपेटामा यताको कुरा।
युद्धको चपेटामा। अब त्यो हुने कुरो थिएन।
अब यो तपाईँहरू यहाँको थापा काजीहरू, अब यो चाहिँ नेपालको इतिहास हेर्दाखेरि थापाहरू काजी हुन्। अब यहाँ तपाईँ थापा कहाँबाट आउनुभयो रेउगाउँमा?
रेगामा हाम्रो बाजे चाहिँ रुन्टुङबाट आउनुभयो।
रुन्टाबाङ। रुन्टाबाङमा कहाँबाट आयो नि?
रुन्टुङबाट अब लिबाङमा आए। थापा थली छ जो तलतिर ठकुरीको त्यो जो अहिले त्यो चौर छ त्यो ठकुरी बगालको हो। माथितिर त्यो थापा थली भन्ने नै हो। माथितिर अब काउहरू दलित बस्ती भन्छ त्यो कामीहरूको छ नि, त्यो बिचमा थापाहरूको त्यहाँ थियो।
त्यो एरियामा थापाहरू थिए पहिला, अहिले त छैन नि त्यहाँ थापाहरू।
थापाहरू त्यहाँ छैनन्। थापाहरू अब त्यही हो, अब त्यहाँनिर भैँसी काटी खाने, अब मर्याएको गाई खाने, सुँगुर खाने, त्यहाँ हिटेरी मिटेरी गए। अब बाहुन र ठकुरीले अब हिटेरी मिटेरी गरेर आएर पारी रुन्डुवाङ भित्तामा चाड्थ्यो। त्यही त मेरो विचारमा है।
ए पहिला रुन्डाबाङमा थिएनन्, लिबाङमै थिए, पछि रुन्डाबाङ गएर बसे
थिएन, लिबाङ थिए। लिबाङ सबभन्दा फर्स्टले आएको लिबाङमा थापा। जस्तै अहिले हाम्रो लिबाङमा त्यो जो बर्खे बलि हाम्रै पार्छन् त्यो उसको मन्दिरमा अब हिउँदेमा ठकुरले पुज्छन्।
भगवती मन्दिरमा दसैँमा।
त्यस्तो सिस्टम साझा हो।
त्यो मन्दिर चाहिँ साझा हो भने त्यो हिसाबले पनि यो चाहिँ परम्परादेखि पहिल्यैदेखि नै थापाहरू लिबाङमा अस्तित्वमा थिए भन्ने कुरा यसले प्रमाणित गर्छ।
लिबाङ थिए त्यसले प्रमाणित गर्यो।
अनि लिबाङमा त्यो थापाहरू कहाँबाट आयो, के इतिहास तपाईँले थाहा पाउनु भएको छ?
त्यो थाहा छैन मलाई। त्यो चाहिँ
कुनै ठाउँबाट आयो होला नि,
यता कहाँदेखि आयो भने त्यो अब त्यति पुरानो छैनन्।
केही थाहा छ अलिअलि थोरै?
अलिकति थाहा भएपछि प्रेमबहादुर थापालाई थाहा होला थापाहरू कहाँबाट आयो।
अब तपाईँहरू लिबाङमा आउनुभयो, लिबाङबाट यहाँ रेउगाउँ आउनुभयो, रेउगाउँमा थापाहरू कति घर हुनुहुन्छ, कतिजना हुनुहुन्छ, के छ?
रेउगामा रुन्टुवाङ आएको अहिले टोटली दुई घर छन्, भाइ र म दुई भाइ।
तपाईँहरू दुई भाइ हुनुहुन्छ।
अरू यो ऊ पनि रुन्टुवाङ्गी हुन् भने यिनीहरू ऊबाट हो। मतलब हाम्रो जिजीहरू चार भाइ थिए, एक भाइको अपटालीको हो, मेरो बगाल कान्छा बाजेको परे, जिजीको परे, यो मैती दाईहरू, यो ऊहरू
ए थापाहरू त्यहाँ
तिनीहरू र यो जो ऊबाट के भन्छ पारी के भन्छ अरे पारी काभ्राखरको उहाँहरू सबै रुन्टुवाई थापा हामीहरू एउटै हो, चल्दैन।
काभ्रेको एउटै हो तपाईँहरूको, त्यो चेलीबेटी चल्दैन। अनि यता तल बरबाङका थापाहरू के हुनु, कहाँबाट आउने?
बरबाङ चाहिँ गर्भबाट आएको एउटै थापा होइन।
बरबाङको एउटै थापा होइन तपाईँहरू?
तिनी पहरे थापा हुन्, हामी पोङ्गे थापा हौँ। र उसमा रहे हुम्जामा,
हुन्छ नि थापा छैन,
हुम्जामा
किन के थापा हुने?
पङ्गे थापा हुन् तिनीहरू पनि एकदमै हाम्रै एउटै थापा हो, तर हटी काट्नबाट आएका पोङ्गे थापा हुन् तिनीहरू।
तपाईँहरूकै थापा हो, एउटै थापा। ए थापाहरू अब यो यहाँ हेर्दाखेरि रेउगामा कति घर जति हुनुहुन्छ? जस बाहिरको थापा भयो भने थापा मगरहरू कति?
थापाहरू अब तल हुम्जामा 8, सिबाङमा 2, सिबाङ र म 2, तल 2।
12 घर। अब थापाहरूको प्रतिनिधित्व गरेर तपाईँले चाहिँ राजनीति पनि गर्नुभयो, जातिको भनौँ न एक प्रकारले। अहिले जातिको कुरा गर्दाखेरि कोही घरती मगर होला, कोही पुन मगर होला, कोही बुढा मगर होला। अब यो रेउगामा चाहिँ मगरको बस्ती बाक्लो बस्ती हो। तपाईँ पनि अब बाहिरबाट यहाँ आएर इस्टाब्लिस हुनुभयो, तपाईँको को आएको रेउगामा?
बाजे
बाजे आउनुभयो। बाजे बुवा यहीँ बित्नुभयो, अनि तपाईँ पनि यहीँ हुनुभयो।
जित्नु हो मेरो माइला भए कान्छा भएर
बाजेहरूले यहाँ रेउगामा के के गर्नुभयो? बाजे अथवा बाबाहरूको राजनीतिक अथवा चाहिँ अलि सामाजिक कामहरू के कस्तो थियो यहाँ रेउगामा, के थाहा पाउनु?
उनीहरू राजनीतिक क्षेत्रमा त्यति ऊ थिएन, राजनीतिक गर्ने कुरा पनि भएन, अहिले पनि गरिनँ। अब उहिले पहिले ब्रिटिस र इन्डिया सरकार एउटै हुनाले ब्रिटिस सरकारमा थिए, नाम काटेर आउनुभयो।
नेपाल भारत कहीँ जागिर गर्नुभयो कि के छ बाबा बाजेहरू? बाजे बाजे
नाम काटेर आएर अहिले बजेले पेन्सन खानुहुन्छ, बजे हुनुहुन्छ नेपालमा
बाजे हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? नेपालमा बस्नुहुन्छ। ब्रिटिस आर्मी चाहिँ उहाँ हो।
हो।
बाजे बुवा नि?
बाजे। बुवा होइन,
बुवा के हुनु?
बुवाले बर्सातिर त्योतिर गरे, फ्याक्ट्रीतिर सरकारी नोकरी गरे।
भनेपछि अब तपाईँहरूको थापाको इतिहास हेर्दाखेरि पहिला चाहिँ राजनीतिक हिसाबमा चाहिँ हुन्न, अहिले चाहिँ देउचन्द थापा चाहिँ राजनीतिक समाजसेवीको रूपमा चाहिँ तपाईँ आउनुभयो।
आइयो।
अनि अब रेउगाको यसो तपाईँले बुझाइअनुसार हिजो रेउगालीकै हातमा चाहिँ राज संस्था मतलब आफ्नो सत्ता शासन सत्ता थियो यसो इतिहास हेर्दाखेरि, त्यो अलिक पहिलाको कुरा गर्दाखेरि। पछि जब चाहिँ अब यहाँको मुखिया पनि रेउगाली मगरहरू पनि थिए, जिम्माल पनि रेउगाली मगरहरू पनि थिए, घाप्टा पनि थिए, सबै चिज चाहिँ रेउगाली नै थिए। पछि चाहिँ अरू आइसकेपछि उनीहरूको सन्तुलनमा के कस्तो देख्नुभयो अथवा के के छ त्यसको, उनीहरूलाई मगरहरूलाई अरू मान्छे ल्याइसकेपछि उनीहरूको अधिकारबाट वञ्चित भयो भन्ने जस्तो छ कि अथवा के छ तपाईँको बुझाइमा?
त्यस्तो वञ्चित छैन। यो पहिले चाहिँ यहीँ रेवाली नै जनजातिबाटै मुख्य जिम्माल घाब्रा थिए। मेरो अहिले हल्का हिस्टोरी बुझ्दाखेरि पछाडि आपसमै अब अशिक्षितको कारणले भनौँ, अशिक्षितको कारणले अब आपसमै दाइ भाइ लड्ने उता गर्ने सुरु गरे। त्यस कारणले यहाँका रेवालीले सरसल्लाह गरेर यो नेवार बगानलाई ल्याएर मुख्यले दिए।
मुखिया बनाए।
मुख्यले अरू त्यही उसलाई शालिग्राम श्रेष्ठले जिम्मालको काम गरे, खेतको तिरो करहरू उठाउन सुरु गरे, मुख्यले पाख्यो। उसको पछाडि यहाँनिर जस्तै पहिले पञ्चायतकालमा सम्म पनि एउटा रेउगा रेउगा भन्छन्, तर रेउगाको इतिहास भन्ने कुराहरू कसैलाई थाहा छैन। गर्पा पनि एउटा रेउगा हो, हत्तीकाट्न पनि एउटा रेउगा हो, बरु त दिउराली होइन, तल्न जापा होइन, सालबाङ रेउगा हो।
हो।
यो रेउगा भनेको कारण के हो भने रेउगा पञ्चायत थियो। रेउगा पञ्चायत हुँदाखेरि म जस्तै इन्डियन आर्मी हुँदाखेरि यहाँ तपाईँको रेउगा र लिबाङ एउटा पञ्चायत हुँदाखेरि पनि यो भवान सिंह घरती मगरले दुई अवधि खानुभयो।
भवान सिंह घरती मगर जो प्रधान पञ्च हुनुभयो, प्रधान पञ्च हुँदाखेरि रेउगा पञ्चायतकै प्रधान पञ्च हुनुभयो कि लिबाङ पञ्चायतको हुनुभयो?
प्रधान पञ्च हुनुभयो। लिबाङ पञ्चायत त थिएन नि, रेउगा पञ्चायत थियो नि पहिले।
रेउगा पञ्चायत हुँदाखेरि रेउगा पञ्चायतकै प्रधान हुनुभयो उहाँ।
पहिला लिबाङ पञ्चायत रेउगा पञ्चायत हुँदाखेरि पनि प्रधान हुनुभयो।
कति अवधि खानुभयो, कति सालमा भयो, केही थाहा छ तपाईँलाई?
अवधि त्यति त मलाई थाहा छैन। दुई अवधि चाहिँ लिबाङसँग मिसिएर पछि दुई अवधि खानुभयो भन्ने कुरा बुझ्यो।
पनि उहाँ दुई अवधि हुनुभयो। त्यो कति सालतिरको हो केही थाहा छ तपाईँलाई?
कति साल भन्दाखेरि 32-35 भन्दा पनि अब 36मा म भर्ना भएँ, उसको पछाडि धेरै पछि हो, लगभग यो अस्पताल म
32 35 अलिक पछि नै हो। अस्पतालको यो यहाँ बनाउनुपर्छ भन्दाखेरि उहाँ प्रधान पञ्च नै हुनुहुन्थ्यो होइन?
प्रधान पञ्च उहाँ प्रधान
उहाँहरूको जोडबलमा पनि यो यहाँ आएको हो, अलिअलि गर्नुभयो।
हल्का जोड गर्नुभयो, उहाँकै गर्नु भयो भन्ने मान्नु पऱ्यो नि त। अब हामीहरूले
उहाँ प्रधान पञ्च भइसक्यो। अनि उहाँले जो भवान सिंह प्रधान पञ्च रेउगाको हुनुभयो, यसो हेर्दाखेरि प्रधान पञ्च हुने रेउगाली मध्येमा उहाँ मात्रै एउटा हो जस्तो देखियो।
देखियो अहिलेसम्म
अब लिबाङ पञ्चायत भइसकेपछि अथवा लिबाङ गाविस भइसकेपछि अथवा अहिले चाहिँ नगरपालिका भइसकेपछि रेउगाबाट अब राजनीतिक रूपमा माथि पुगेको भनेको भवान सिंह मात्रै हो।
गाविस भइसकेपछि, नगरपालिका भइसकेपछि भवन सिंह
उहाँको व्यक्तित्व कस्तो थियो, उहाँ कस्तो, तपाईँले त अलिअलि भेट्नुभयो, अनि के कुरा बुझ्नुभयो, कस्तो थियो उहाँको व्यक्तित्व?
होइन, मैले भेटेँ हो। उहाँको चाहिँ यस्तो व्यक्तिगत स्वार्थ थिएन, समाजसेवा व्यक्ति हुन्। उहाँले अब अरू के के गर्नुभयो, जस्तै यो जिल्ला अस्पताल छ, उहाँको हात हो भन्ने कुराहरू, उहाँ र बालराम घरती यिनीहरूको बमकुमारी यिनीहरूको हात हो भन्ने कुराहरू अहिले बुझिन्छ। र उहाँले अहिले ल्याएको दाङदेखि सर्वदानमा ल्याएको पानी अहिलेसम्म खाइरहेछ, जो लैजामा गइरहेछ, त्यो उहाँले ल्याउनु भएको
त्यो जो यहाँ ठुलो खोलादेखि लैजाङसम्म जाने उहाँले नै बनाउनु भयो।
ठुलो खोलादेखि ठुलो खोला उहाँले ल्याउनु भएको, बनाउनु रिजर्भ ट्याङ्की मैले बनाएको त्यो पछि रिजर्भ ट्याङ्की त्यो पनि गाविस मार्फतबाट होइन, जीविस मार्फतबाट ल्याएर 43,000को त्यो टोटली कुल उसको हो बजेट चाहिँ।
तपाईँले चाहिँ त्योमा रिजर्भ टङ्की पछि बनाउनु भयो।
सर्वधान सर्वधान गरेर रिजर्भ बनायो।
अनि उहाँले चाहिँ जस्तै त्यो उमा माना लग्ने यस्तोमा चाहिँ रक्सी लैजानुहुन्न भन्ने पनि अभियान चलाउनु भयो भने त्यो बारे जानकारी छ तपाईँलाई?
जानकारी छ।
के गर्नुभयो उहाँले?
पहिले चाहिँ सबभन्दा अगाडि ऊ थियो, के थियो म त्यो बुझिनँ। जस यहाँ गब्दे भन्छन् के नाम हो त्यो तिनको आमा मण्डल सिंह घरती मगरको आमा बित्नुभयो भिरबाट, उबल गाउँका भिरबाट उसले ढुङ्गाले फालेर उहाँको शुद्धबाट उहाँले 1 रुपियाँ दाम र 1 माना चामल हुनुपर्छ भनेर उहाँले स्टार्टिङ गर्नुभयो।
मण्डल सिंह घरती मगर उपल्ना गाउँका।
यो कुराहरू मैले बुझेँ।
त्यो बेला उहाँ त्यो प्रधान पञ्चमै हुनुहुन्थ्यो कि के थियो?
उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो या हुनुहुन्थ्यो त्यतिखेर म सानै थिएँ, सानै बच्चै थिएँ। मेरै अगाडिबाट मण्डल सिंह घरती मगरको आमालाई ढुङ्गाले लग्यो हो, त्यो फेरि आँखा सामने देखाएको छ, देखेको कुरा हो। त्यतिखेर प्रधान पञ्च नै हुनुहुन्थ्यो। उसको पछाडि उहाँ बित्नुभयो। उहाँनिर अब हाम्रो अब उसको जनजातिको अब खाने उहरू पहिले अब हाम्रो बाबुबाजेले भन्ने कुरा हुन्छ, तर त्यहाँ त्यसमा कोही बाबुबाजेको कुनै उ त हुन्न, कोही खाने मेसो गरे हुन् होइन। त्यसले गर्दाखेरि फेरि यो थलबाङदेखि कुच पर्सनले माना मात्रै ल्याएर आए, कुच पर्सनले एक बोतल पनि ल्याएर आए। त्यहाँदेखि जसले बोतल ल्यायो उसलाई बोतल रक्सी पाउने भए, जसले नल्याएर आउने खाने मान्छेले नदिने भए। त्यसले गर्दा वर्षु बुढा मगरले जब 3 नम्बरको वडा अध्यक्ष पहिला साबित 3 नम्बरको वडा अध्यक्ष भन्यो भने वर्षु बुढाले फेरि यो एक बोतल पनि थप हुनुपर्छ भनेर उहाँबाट सुरु भयो।
त्यो बेला वर्ष बुढाले गर्ने बेला भुवन सिंह प्रधान हुनुहुन्थेन, उहाँ बितिसक्नुभयो।
यो एक बोतल चाहिँ हुनुहुन्थ्यो बित्नुहोस्
बितिसकेपछि वर्ष बुढा वडाको अध्यक्ष बन्नुभयो।
वडा अध्यक्ष
वडा अध्यक्षले फेरि चाहिँ रक्सीलाई चाहिँ कायम गर्नुभयो
एक बोतल चाहिँ लग्नु पर्यो भन्ने कुरा कायम गर्नुभयो।
भन्ने कायम गर्नुभयो। जो अहिले बिचमा निरन्तर भयो, अहिले चाहिँ अब तपाईँहरू पहलले फेरि केही यो कम गर्नुपर्छ भन्ने चाहिँ भएको छ अहिले।
कुच पर्सनले कुच पर्सन भिनाले छन्, कुच पर्सन भिनाले छन् के हो
यसको अरू उहाँले अरू के के गर्नुभयो गाउँमा?
अरू त
उहाँ पनि रिटायर आर्मी हो, कुन पोस्टसम्म काम गर्नुभएछ?
रिटायर आर्मी सिपाही सिपाही
सिपाहीमा? अफिसरको लागि के लड्नुभयो, के थाहा छ तपाईँलाई?
धनबहादुर चाहिँ ए ऊ चाहिँ ऊ हो, त्यो एउटा ऊ हुन्छ, यो एनसिओ भन्ने कुरा नायकदेखि माथि हुन्छ, नन कमिसन अफिसर भन्छ, जेसिओ जुनियर कमिसन अफिसर भन्छ, त्यो जमदारदेखि सुबेदार तहको हुन्छ, त्यो हनेरी क्याप्टेनसम्म हुन्छ। त्यो हनेरी क्याप्टेन भयो भने अब त्यो अफसरसम्म गइजान्छ। अब यो 3 तहको राख्दैछ। अब नायकदेखि ल्याएर माथितिर हवलदारसम्मको अब जुनियर नन कमिसन अफिसर भन्छ, जेसिओलाई जुनियर कमिसन अफिसर अफसरै भइगयो। भवानी सिंह प्रधान चाहिँ हवलदारमा पेस निक्ल्नु भयो,
ए हल्दार हुनु।
वर्षबाट चाहिँ सिपाही निक्ल्नु भयो। सिपाही भन्दा पनि यो जति पनि अहिले 2-3 जना छन् यो बुढोहरू, जस्तै भर्खरै मरे यो मनबहादुर भन्ने उनी यो दुर्गाको बाउ भए, तिनी मात्रै हुन् 15 साले। अरू चाहिँ अहिले मैले बुझ्दाखेरि 4 सालदेखि ल्याएर 13 सालसम्मका रहेछन् अहिलेका जो बुढाहरू। त्यतिखेर रिजर्भ सिस्टम थियो, रिजर्भमा निक्ले लाउरे त भए उनी खोलो अगाडि काम गर्ने थिए।
ए रिजर्भमा निस्केको। लाउरे त धेरै भए, तर अब फुल अवधि काम नगरेको। यो जो छ नि अहिले रेउगाको कुरा गर्दाखेरि अब प्रधानसम्म पनि रेउगा भए, अब तपाईँ पनि वडा अध्यक्षसम्म हुनुभयो, अब तपाईँको त अझै अवधि छ, भोलि नगरपालिकामै पनि तपाईँ चाहिँ अब मेयर पनि लड्न सक्नुहोला, अवधि त छ। तर रेउगा यसो हेर्दाखेरि नगरपालिकाभित्र हेर्दाखेरि अब रेउगाको र लिबाङको तुलना गर्दाखेरि विकासको र अन्य पाटोको कुराहरू, शिक्षा स्वास्थ्य लगायतको कुराहरू हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
रेउगा भन्ने के छ अरूभन्दा पनि अहिले साबित 3 र 4मा मेरो देखेअनुसार, मेरो बुझेअनुसार यो राजनीतिक क्षेत्रमा त्यति सम्बन्ध राख्दैन। र हाम्रो रेउगामा के छ भन्ने कुराहरू अब कसैलाई पनि पिर नपार्ने, आफू पनि पिर नपाउने, त्यसले गर्दाखेरि हाम्रो खास विकास त्यहाँ लस भएको, विकासमा लस नभएको कारण त्यो हो। अब जस्तै मैले कसरी गल्ती गरिरहेको छन् भने मैले अरे यो गल्ती भयो भने भोलि मेरो एउटा एक बुटका ज्यान हराउँछ कि, मेरो साइन हराउँछ कि, त्यो गर्दाखेरि हाम्रो सबै चिजमा पछाडि भएको कारण त्यो हो। अब लिबाङतिर
अब यसलाई रेउगालाई अलिकति राम्रो गराउनलाई के के गर्नु पर्ला? अब तपाईँ त राजनीतिक व्यक्ति पनि हो, सामाजिक व्यक्ति पनि हो होइन?
राम्रो गराउनलाई त सबभन्दा
यो पाटोमा भनौँ न, युवाले यो गर्ने, महिलाले यो गर्ने, अनि अन्य समाजसेवीले यो गर्ने भन्ने केही छ कि छैन तपाईँको? यसो केही सोच्नु भएको छ? योजना त होला नि, राजनीतिक व्यक्तिसँग त सपना हुन्छ, म प्रतिनिधि भयो भने यो गर्छु भन्ने त होला नि।
मेरो सोच त अब यो सबैभन्दा अब जसलाई पनि प्रतिनिधि बनाइएको छ या गर्छु भनेर गिरानमा आएको छ, त्यो मान्छे यस्तो खालको हुनु पऱ्यो। जुन दिन चुनावको दिन चाहिँ जुन पार्टी पनि, पार्टी खराब होइन, सबै राम्रो भएर दर्ता भएका पार्टी हुन्, व्यक्तिमा खराब हो। देउचनले गल्ती गर्यो भने काङ्ग्रेसले गल्ती गरे होइन, देउचनले गल्ती गर्यो देउचनको गल्ती हो, त्यसलाई सुधार गर्नुपर्छ। र अरू भन्नाले शिक्षातिर अलिकति हामी सबैले अलि लागि पर्नुपर्छ। बाँकी कुराहरू चाहिँ अब हल्का सबैले बुझेछन्, बुझ्दै जानन्, तर एकैचोटि अभियानै गरेर एकैचोटि प्रयासै गरेर यो सक्सेस हुँदैन। आरामले आज एउटालाई गल्तीलाई सुधार्छ, भोलि एउटालाई सुधार्छ, त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
शिक्षाको कुरा गर्नुभयो, पितराज आधारभूत विद्यालय अहिले 8 कक्षासम्म चलिरहेछ। तपाईँ पनि हिजो व्यवस्थापन समितिको अध्यक्ष पनि बन्नुभयो। तपाईँको कार्यकालमा शिक्षामा भनौँ न, हाम्रो यो विद्यालयले के के गर्नुभयो तपाईँले?
शिक्षामा यस्तो छ भने शिक्षामा चाहिँ तिन पक्ष काँधमा काँध मिलाएर गएन भने कहीँ हासिल हुन्न। या तपाईँ डिग्रीकै हासिल गरेको ल्याम या जेसुकै जति एजुकेटेड ल्याम, अब विद्यार्थीले पढ्दैन भने, अभिभावकहरूले हेरेन भने हाम्रो नराम्रो चिज के छ भने अब जति होस् दोषभरि शिक्षालाई, मास्टरलाई या शिक्षिका शिक्षालाई थुपारिदिन्छन्। त्योभन्दा तपाईँको 24 घन्टामा 18 घन्टा हामीसँग हुन्छ बच्चाहरू, अभिभावकहरूसँग, 6 घन्टा भने विद्यार्थीहरू तिनीहरू कस्तो लाइनले जाने, के लाइनले कहाँनिर को मात्रा कहाँ के गर्ने, त्यो उहाँहरूको जिम्मा हो। तर हामीले के गर्छौँ, अभिभावक हाम्रो त गल्ती छैन भने सबभन्दा हामी अभिभावक ठिक ट्र्याकमा आउनु पऱ्यो। हामी ट्र्याकमा आइसकेपछि सबै चिज आफू ठिक छ सब ठिक छ, आफू ठिक छैन केही ठिक हुँदैन। पहिला नम्बर एक। दुस्रा के हो भन्दा त्यहाँनिर अलिकति त्यस्तै त्यस्तै भयो। अब सबै चिजले हेरेकै हो। अहिले नेपाल कम्युनिस्ट सरकार हुँदाखेरि पनि राम्रो तरिकाले हेरचाह भएकै हो। त्योभन्दा अगाडि पनि मिस्कर हुँदाखेरि पनि त्यहाँनिर आएकै हो। तर यहाँ रिउगाली बासिन्दा अभिभावकहरू ठिक नभएको कारणले खास त्यो चिजमा जो हुनुपर्ने त्यो भएन, विकास त्यति भएन।
विकास राम्रो हुन्छ।
दोस्रा के हो भन्दा मैले 7.5 साल समथिङ अध्यक्ष गरेँ। अध्यक्षको पावर चाहिँ के पनि भएन। मैले धेरै कोसिस गरेँ। अब अध्यक्षको पावर त के हो भन्दा कहाँनिर बेन्ची टुटेको छ, टेबल टुटेको छ, त्योतिर हेर्ने हल्का त्यो भयो। यो अर्को चाहिँ ऊ भयो, जति पनि यो भवनहरू छ यो यिनीहरू साइट अहिलेसम्म भएका अध्यक्षहरूलाई यो थाहा छैन होला, यो भवन कहाँबाट आएको के हो, कसरी कहाँ के भयो। त्यसको अस्ति हेडमास्टरलाई मैले भने यस्तो यस्तो हो भने मलाई थाहा छैन भन्ने कुरा हो। अब यो के हो भन्दाखेरि 5,80,000 चाहिँ ब्लकको लागि छुट्याएको रहेछ शिक्षा मार्फतबाट। अब त्यो चाहिँ अब करिब टाल छाड्नु ए गर्दासम्म झ्याल हाफ पर्सेन्ट भन्दाखेरि माओवादी साथीहरूले 214 टिन लगेर गइदिए, उठाइदियो, छाना उठाइदियो।
उठाइदियो छाना। त्यो बेला तपाईँ अध्यक्ष हुनुहुन्थ्यो?
त्यतिखेर म अध्यक्ष थिइनँ, त्यसको जस्ट पछाडि भएमा,
हेलो। हजुर।
त्यसको जस्ट पछाडि नै म भएको, उसको पछाडि अब ठ्याक्कै
हजुर। म यता फर्निचरमा ए अडक छु।
हेडमास्टर पनि बित्नुभयो।
हजुर।
उसको पछाडि धेरै दुःख पाइयो।
हजुर।
उसको एउटा सिमेन्ट नेपालबाट बनाउन खोजेको
ह्यामर यता छ म्याडम, यतापट्टि उमा
माओवादी साथीहरू आएर त्यहाँबाट ल्याउन पाइन्न भन्ने कुरा भयो। उस कारण आरएनबाट सिमेन्टबाट आरएनले 1,79,000 मात्रै गर्न पाउने हाम्रो प्रावधान छ भन्नाले उसले 79 लाख हजार हाल्यो।
यतापट्टि कम्प्लिट कोठामा छ, ठुलो पन्जिङभित्र होला म्याडम। हजुर।
उस कारण सिमेन्ट नाम चाहिँ आरएनको हो, काम दुई पक्ष मिलेर दुई संस्था मिलेर त्यो एउटा घर बनायो। अर्को मेरो कार्यकालमा अर्को यतापट्टिको जो अफिस बसेछ नि, अफिस भयो बनायो।
तपाईँ कार्यकालमा बन्यो कुन चाहिँ भवन हो त्यो तपाईँले बनाउनु? अहिले अफिस बसेको, अफिस भएको कोठा तपाईँले बनाउनु भयो त्यो तपाईँको कार्यकालमा।
अर्को
त्यो चाहिँ टिन लग्नेवाला पऱ्यो
उतापट्टिको दुईवटा घर नै 580 को हो, दुई दुई 580 को हो।
त्योभन्दा ए ड्युटी बनाउनु त्यही बेला बनाउनु थियो।
उतापट्टिबाट ऊबाट ल्याएको, गाविसबाट ल्याएको, गाविस प्लस वनले सहयोग, सामुदायिक वन, हाम्रो सामुदायिक वनहरूले उ गरे सहयोगमा बने हो।
ए सामुदायिक वन यहीँको हाम्रो रेउगा सामुदायिक वन सहयोगमा बन्यो,
त्यो यो दुईवटा भवन चाहिँ मेरै पालाको हो। तर त्यो चाहिँ ब्लक भने शिक्षामा उल्लेखित होला, मेरो पहलमा आयो, त्यो कार्यकालमा आयो।
ब्लक भए पनि तपाईँको पहलमा आयो भनौँ न, तपाईँको कार्यकालमा आयो। त्यो तपाईँ अध्यक्ष हुँदाखेरि कति कक्षासम्म यहाँ चलिरहेको
तर मेरो हुँदाखेरि अब यहाँ अलि अब सबै उसको हेडमास्टरको हात पनि थियो, पोज पनि थियो जस्तो मान्यो। पछि बुझ्दाखेरि त्यो चाहिँ कक्षा 6बाट सुरु गरे हो कार्यकालबाट 8
थियो तपाईँको कार्यकालमा? तपाईँ हुँदाखेरि 5 कक्षा चलिरहेको थियो, तपाईँ हुँदा हुँदै 6, 7, 8 भयो,
5 6 भयो। 6बाट अब एकैचोटि 8मा लग्यो।
7, 8।
8मा लग्दाखेरि 7 8 लग्यो, लग्दाखेरि 6को त तपाईँको 6को चाहिँ उहाँ गएछ, सुर्खेत गएछ। 8को नदिएर नै हावाईटालमा पढाउन लाग्यो। पढाउन लागिसकेपछि गइगयो भन्ने कुरा भयो। पछि अब लेखा माथि चेक गर्दाखेरि अब गएको छैन भन्ने कुरा भयो। उसको पछाडि अब हामी सबै रेउगाडीको सबैको सरसल्लाहले 9सम्म पढाउने भन्ने कुरा भयो। 2-4 महिना पढाएर यहाँसम्म पनि सजाय पाइयो। अब हामीले यहाँ नचल्ने सक्ने हुनाले हाम्रो लेबाङ हाई स्कुलमा लग्यो। हाई स्कुलमा एउटा शिक्षक, निजी शिक्षकसहित त्यहाँ 9 त्यहाँ दिइयो, त्यहाँसम्म भयो। उसको पछाडि त्यहाँ खास केही अरू मेरो कार्यकालमा भयो।
त्यो जो हस्पिटलको एक तपाईँको यस विद्यालयको कम्पाउन्ड छ नि, तपाईँको कार्यकालमा बनाउनु भयो त्यो होइन?
मेरो कार्यकालमा
त्यो चौर बनाएको होइन? डोजर लगाएको होइन?
चौर चाहिँ हो त्यो।
डोजर लगाएको होइन?
त्यो ऊबाट शमशेर कोषबाट ल्यायो, शमशेर 65,000को शमशेर कोषबाट बनाएको।
संसद कोषको पैसाले बनाउनु सजिलै बन्यो कि अलि अप्ठ्यारो भयो त्यो?
सजिलै भन्दाखेरि अब उतातिर चाहिँ मधुरमा युवा क्लब भर्खर ऊ गर्दाखेरि पल्लो साइडको चाहिँ पहिले खन्ने थियो कुछ पर्सेन्ट क्लबले सहयोग गर्यो।
क्लबले पनि अलिअलि सहयोग गर्यो।
पर चाहिँ डोजर ल्याएर शमशेर कोषबाट 65,000 ल्याएर खनायो। खनाउँदाखेरि हल्का टोलका छिमेकी मान्छेहरूसँग 1-2 महिनासम्म अलिक टेढै गर्थ्यो र टेढो गऱ्यो भने केही भएन, उहाँहरूलाई
पछि पछि त बुझ्नुभयो कुरा, पछि बुझ्नुभयो कुरा।
बुझ्छन्, त्यो कुरा बुझ्छ, उहाँहरूले बुझ्नुहुन्छ, त्यहाँ हुन्छ।
अब तपाईँ त यहीँको बसोबासी भइजानुभयो होइन, अब यहाँबाट अन्त जाम्ला नजाम्ला आफ्नो पाटो छ। अब यहाँ अझै तपाईँको राजनीतिक जीवन त बाँकी छ, चुनाव आउला लड्नु होला नलड्नु होला, तर आखिरीमा रेउगाली रेउगाको विकासको लागि अब के के गर्यो भने राम्रो होला? जनप्रतिनिधिले के गरिदिनु पर्यो होइन?
रेगाको मैले पहिले पनि भने, एक शब्द हो भने थिएँ, चुनावको दिन आफ्नो जुनसुकै होस्, जति पनि पार्टीमा जो जो उठ्याउने हुन्छ त्योभन्दा पहिले पनि मैले खेमार घरतीलाई भने हो, अब अङ्कल हुन त उनी राजनीतिमा त्यहाँ उठ्नान् भनेर मैले सोचे पनि थिइनँ। उहाँ उठ्नुभयो, उहाँ विजय हुनुभयो, उहाँलाई म धन्यवाद टक्राउन चाहन्छु। यो के हो भन्दाखेरि यो पहिले जस्तै 10-12 वर्ष जनयुद्ध भयो, यसको यसो सोद्धाखेरि मेरो टहलनाथमा के आन्छ भन्दाखेरि यही पार्टीबाजी, व्यक्तिगत रिसिबी भएर जनयुद्ध भएको जस्तो मान्छु मैले। त्यसले गर्दाखेरि यस गाउँ या टोल गाउँ वडा ठिक गर्नुको लागि पार्टी साथीलाई फर्स्ट प्रायोरिटी राखेर पार्टीलाई सेकेन्ड प्रायोरिटीमा राख्यो भने बन्छ, नबन्ने छैन। विकास एउटा हातले ताली बज्दैन, दुई हात चाहिन्छ। त्यसले गर्दाखेरि मैले के भन्छु, सबै एक मिलेर जानु पर्यो, मिलाएर लग्नु पर्यो। त्यो त मेरो, यो त मेरो भोटर हो, यो त मेरो भोटर होइन भन्ने यो राख्यो भने विकास हुनुभन्दा विनाश हुनु ज्यादा हुन जान्छ जस्तो लाग्छ मलाई। सबैलाई मेरो
अब यो वडा अध्यक्षमा तपाईँ दुईजना खिमबहादुर घरती र तपाईँको दुईजनाको चाहिँ टकराव पनि भयो चुनावमा। अब अलिकति मतदानको कुरा हो, थोरै भोटले तपाईँले हार्नुभयो। अहिले चाहिँ वडा अध्यक्ष खिमबहादुर घरती भइसकेपछि विकास निर्माण लगायतका अन्य कुराहरूमा तपाईँसँग छलफल हुने, सेयरिङ हुने केही कुरा हुन्छ कि हुँदैन?
यसमा यस्तो हो, मेरो विचारले, उहाँको विचार के छ कसो छ मैले त बुझेको छैन, तर मेरो विचारले उहाँले मसँग सेयरिङ गर्न कोसिस गरेकै हो पहिले पहिले। जब अहिले चाहिँ मसँग सेयरिङ पनि हुन्न, म चाहन पनि चाहन्न, तर उहाँले सबैसँग चिजहरू सेयरिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब कुनै कुराहरू म मान्छे भन्ने कुराहरू अलिकति अलग टाइपको मान्छे हो। उसले के भन्छ, अमृत सभापतिले भनेको छ, अमेरिका गएर त्यहाँबाट यस भनेको हो भनेको नो भनेको होइन भनेको भन्ने जस्तो व्यक्ति हो म। हुन्छ भने साझा कुरा गर्ने हो, कसैलाई असर नहुने, हुन्छ हुन्छ, हुन्न भने हुन्न। मलाई यो पक्ष ल्याएर विपक्ष उभिएर मलाई बाँध्नु मलाई मन लाग्दैन। अब सङ्कटकालमा पनि मलाई थाहा थियो को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, कुन कुन क्या विचारको, तर मेरोमा त कहिले भिन्नता भएन। मैले सोच्दा पनि सोच्दिनँ, मैले अहिले पनि सोच्दिनँ।
समान व्यवहार गरेर
मलाई थाहा छ यो मेरो भोटर हो, यो मेरो हो, मलाई मात्रै होइन, मबाट सहयोग हुने कुराहरू फुल सहयोग दिन्छु, अरूबाट ल्याउने सहयोग म ल्याउँछु।
होइन, त्यो त पार्टीको हिसाबमा तपाईँले कुनै विभेद गर्नु भएन।
तर उहाँको अलिकति मेरो बुझेअनुसार अलिकति फर्स्ट मेरो कमजोरी पनि हो, अलि उहाँले सेयरिङ गर्न खोजेकै हो, उहाँ सरसल्लाह अलिकति ल्याउनै खोजेको हो, तर उहाँहरूको अलि छेउनु परेपछि अहिले चाहिँ सेयरिङ ल्याइरहेछन्। अलिकति मेरो सोचाइमा के हो भन्दाखेरि सबै चिज ठिक छैन म भन्दिनँ, उहाँको ठिकै छ। उहाँलाई भन्ने हो भने अहिलेको चारवटा वडा मध्येबाट भित्र रूप भन्ने कुराहरू सबैको आँखामा हुन्छ, बाहिर रूपबाट हेर्दाखेरि खेमबहादुर घरती चारै वडामा खेमबहादुर घरती जस्तो पुगेको सम्पन्न भएको मान्छे व्यक्तिहरू देख्दैन मैले। तर त्यसमा चाह्यो भने उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँलाई कुनै टेन्सन।
चाह्यो भने गर्न सक्नुहुन्छ भन्ने कुरा। उहाँले चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्न जस्तो लाग्छ तपाईँलाई?
मलाई मेरो विचारमा सबैलाई मिलाएर नलग्ने र अलि आफ्नो मनमा चाहिँ डिसिजन गरे जस्तो माने मैले, मलाई लाग्यो त्यस्तो।
आफ्नो मनमानी गर्नुहुन्छ उहाँले? ए, तपाईँलाई त्यस्तो लाग्छ?
जस्तै एउटा अहिलेको जो यो बाटो सफा गर्ने, उहाँलाई भेटेपछि मेरो अङ्कल हो, अब जुनसुकै पार्टी जेसुकै भयो भने मैले पर्सनली भन्न मन पनि लागेको थियो, तर ऊ त्यसरी भेटघाट पनि भइएको छैन। एउटा राजनीतिक क्षेत्रमा भएको मान्छेले समितिमा आएर काम गर्नु हुँदैन, मेरो फर्स्ट प्रायोरिटी। किनभने तिनीहरूले गल्ती गर्यो भने कसले गर्ने, समितिले गल्ती गर्यो भने राजनीतिले गर्ने, राजनीतिले गल्ती गर्यो भने कसले गर्ने, त्यो हो मेरो मान्यता। मैले त्यत्रो लगभग 20 साल समथिङ यहाँ 2 नम्बर वार्ड नम्बर 3 र 4 मा हेरिन्थ्यो, तर मैले त्यस्तो चाहिँ देखेको थिइनँ। अहिले उहाँहरूले यहीँ चारवटा टोल सदस्य अध्यक्षहरूले अहिले चाहिँ बाटो खनेको त्यस्तोहरू सुनाइमा आयो, मैले देखेँ।
त्यो अहिले आफैले भने अब त्यो कुराहरू सुन्यो यहाँ।
उहाँहरू आफैले खने त्यो बाटो, त्यो विषयमा तपाईँले कुरा गर्नु भएन? उठाउनु।
त्यही विषय किन कुरा अब पर्सनली कुरा गर्न खोजेको थिएँ, आजकल भेट पनि भएको छैन। अब काम गरिसकेको मैले भेट पनि किन हुनु पऱ्यो साथीहरूसँग यसो छ भने सिर्फ अरू ऊबाट बुझ्दाखेरि साबित वार्ड नम्बर 2 को टोल सदस्यले म गर्न भ्याउँदिनँ भन्दाखेरि केवल प्रसाद केवल खत्री भन्नेले हेरेर छन् त्यहाँ हल्का त्यहाँ त्यो टोलमा अरूमा यहीँका टोल सदस्यहरू अध्यक्षहरूले हेरे। अब कति आयो, डोजर गयो, डोजर आयो, अब कति पैसा आयो कति पैसा गयो त्यो उहरू थाहा भएन, जनतालाई थाहा भएन, प्रतिनिधिलाई थाहा भएर आफै हेर्नु गरे।
यो डोजरको हेरे जनतालाई थाहा भएन, उनी प्रतिनिधिलाई त थाहा होला।
त्यो हो
त्यो चाहिँ प्रजातान्त्रिक व्यवस्थामा अहिले चाहिँ त्यो राम्रो भएन भन्ने तपाईँको बुझाइ हो।
भएन भन्न खोजेको त्यही हो।
अब तपाईँ एउटा के भन्छ भने तपाईँले पनि थोरै भोटले मात्रै तपाईँ पराजित भएको हो। तपाईँलाई भोट दिने पनि जनताहरू यहाँ छन्। अनि वडामा आउने अथवा नगरपालिकामा आउने बजेट भनेको कुनै जनप्रतिनिधिको पकेटको पैसा होइन, नेपाल सरकारको पैसा हो। त्यो हिसाबले त्यो पैसालाई दुरुपयोग हुन नदिनको लागि तपाईँ चाहिँ एउटा पार्टीको प्रतिनिधिको हिसाबमा तपाईँले पनि केही योगदान गर्नु पर्दैन? तपाईँले व्यवस्था गर्न मिल्छ?
त्यहाँ यस्तो कुराहरू छ क्या। व्यवस्था भन्दाखेरि व्यवस्था कसरी मैले दुईचोटि चाहिँ बाँडफाँडकोमा गएको थिएँ। बाँडफाँडमा जाँदाखेरि के हो नि भनेर मौसममा त्यसै गर्ने उसको बसेर त्यहाँ एउटा मान राखेको जस्तो मात्रै देखेँ मैले।
ए तपाईँहरूलाई बोलाइयो तर कुरा सुनाइ भएन, सुनाइ भएन।
बोलाउने अब कुरा अब ठ्याक्कै सुनाइ भएन, अब लेखाइ त्यहाँ अलग, पछि कानुन अलग हुने, त्यसमा म किन जानु पर्यो भन्ने मेरो एउटा सोचाइमा त्यो आयो।
जो तपाईँले राखेका कुराहरूलाई उहाँहरूले सम्बोधन गरिदिनु भएन, त्यो साँची जस्तै मात्रै बनायो।
राख्ने मैले राख्नु भन्दा पनि अब सबै आम सबै चिजलाई त्यहाँनिर राखेकोलाई अब कोही फोनको भरमा कोही अलग एउटा व्यक्ति पार्टीगत जस्तो गरेर बसेर डिसिजन दिएको फेला पार्दा त्यसले गर्दाखेरि म त्यहाँ जानु उचित मान्न मतलबै भयो।
अब त्यो आम व्यक्तिले राखेको कुरा पनि त्यहाँ जानु जानु र नजानु एउटै हो भन्ने लाग्यो। अब यो विषयमा तपाईँले चाहिँ अध्यक्षसँग अब एउटै गाउँकै व्यक्ति हो, इष्टमित्र पनि हो, अब यसो गरे के होला भनेर सुझाव दिनु त सकिन्छ नि।
सकिन्छ, त्यो त सकिन्छ, त्यति गएको छैन, म गएको छैन।
अनि त्यो दिनुभएको छैन तपाईँले?
मैले दुई तिन कुरामा गरेँ हौँ।
के के कुरा गर्नु?
मैले अरूभन्दा उहाँहरू अफिसमै गएर हेर्नुहोस्, चुनावभन्दा अगाडि जस अगाडि अघिल्ला दिनसम्म तपाईँ आम जनता हो, त्यतिखेरको शब्द र अहिले जननिर्वाचित भइसकेपछि शब्दहरू फरक पर्छ, काम गराइ फरक पर्छ, हिँडाइ फरक पर्छ, पार्नुपर्छ भन्ने सुझाव दिए। अगर बुझ्ने नै व्यक्ति हो भने त्यति भए काफी छ। मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने मेरो होइन, कामले हो मान्छेलाई हराउने, मान्छेले काम हराउँदैन। तिनीहरूको आफू पाठ सिक्ने उहाँहरूको हो। मेरो सोचाइ के हो भन्दाखेरि मुख नखाने नाकले पानी खानु हुँदैन। दुई चारजना मसँग आउँछन्, कोही कोहीहरू यस्तो भयो उस्तो भयो, उहाँ आउनुहुन्छ, उहाँहरूले गर्नु उहाँहरूबाट हुन्न भने हेरौँ न, त्यहाँ डिसिसनसम्म भएको छ। व्यक्तिगत अफिसै गएर त्यो आधार भने त्यो कुराहरू बुझ्यो भने नबुझ्दा पनि त्यो आफ्नो ठाउँमा छ।
अब तपाईँको अपेक्षामा तपाईँ गएर भेटेर नभने पनि अब अहिले चाहिँ वडा पालिकाले के गर्दाखेरि गाउँको लागि राम्रो हुन्छ, 1 2 3 भनिदिनुहोस् न तपाईँ।
सबभन्दा वडा पालिकाले गर्ने काम के हो भन्दाखेरि त्यो सिजनमा बिउहरू छर्के जस्तो छर्किनु भएन। त्यो पैसा सबै जनताको हो, त्यसलाई एकचोटि गऱ्यो भने अर्कोचोटि नगर्ने गरिकन त्यहाँनिर गराउनु पर्यो।
वडाको पैसा अलि योजनाबद्ध तरिकाले खर्च गर्नु पऱ्यो।
वडाको पैसा यो योजनाबद्धि अब छरेर काम छैन, लगाएर काम छैन।
त्यो थोरै थोरै पैसा चाहिँ थोरै थोरै लगाएर त्यसले खास विकास दिँदैन भन्ने तपाईँको धारणा हो।
त्यहाँ यहाँनिर मेरो भोटर खुस्किला, यहाँनिर मेरो भोटर भट्किला भनेर त्यो बिउ छरेको छ, छरेर कोही काम छैन, त्यसको फाइदा छैन।
फाइदा छैन।
आज पनि त्यो सालबाङको बाटो, भोलि पनि सालबाङको बाटो, 5 वर्ष 10 वर्षसम्म त्यो सालबाङको बाटो अथवा रालबाङको बाटो या उबलगाउँको बाटो, एउटै बाटोमा गरिराख्ने काम छैन। जस्तो मेरो एउटा कम्प्लेट अर्को फेर चान्सै नआओस् त्यसको, त्यो मेरो सुझाव।
एकपल्ट एउटा गर्ने, कम्प्लिट भयो भने अर्को ठाउँमा जाने, त्यो पनि राम्रो कुरा एउटा कुरा हो, निर्भर कुरा। अरू
अरू चाहिँ ठिकै छ, अब बुझ्दा पनि गर्दा मेरो आपत्ति छैन होइन।
3 वर्ष भयो अब बुझ्ने गर्ने भन्दा पनि त्यहाँ अर्कोबाट त चुनाव लड्नु पर्ला त,
चुनाव अब बुढो भयो, अब के युवाहरू छन्, त्यो के गर्नु चुनाव लड्नु पर्ने।
होइन? लड्नु पऱ्यो भने त लड्नु पनि पऱ्यो फेरि।
त्यो अब समयले के भन्छ, समयले के माग्छ त्यही दिने हो।
सबैले के भन्छ। अब तपाईँको मनमा भएको कुनै जिज्ञासाहरू कमेन्टमा छ कि?
मेरो मनमा त केही पनि छैन, केही हस् ठिक छ।
ठिक छ। अनि यहाँ जो छ नि अलिक अगाडि इतिहासको कुरा हामी अघि जोडेको थियौँ होइन, जस्तै नेवारहरूलाई यहाँ मुखिया जिम्माल बनाएर ल्याए होइन, ठकुरीहरूलाई पनि रेउगालीले नै मगरहरूले नै ल्याए होइन। अब त्यो उनीहरूको भूमिका कस्तो देखियो, ठकुरीहरूको भूमिका के देखियो रेउगामा?
ठकुरीहरूको अब चान्सेसै आएन।
पहिला पहिला त उनीहरूलाई जुन उद्देश्यले ल्याइया हो, भूमिका कस्तो भूमिका खेल्यो भने
पहिला त अब उनीहरू मेरो बुझेअनुसार उहाँ चाहिँ पहिले पनि भलाद्मी मान्छे हुन्थ्यो। खड्कवीर सिंहको बुवाहरू
बाजे चाहिँ आएका रहेछन्, ललिजङ सिंह भन्ने आएका रहेछन्,
तिनीहरू अलि अब जुन समयले जे मागेको थियो त्यही काम गरे उहाँहरूलाई,
गाउँलेसँग मिलेर गरे
गाउँले मिलेर गरे। अहिले आएर अब एकैचोटि आर्मीबाट रिटायर भएर अब उपाध्यक्षमा उठे। उपाध्यक्षमा उठेर अब अलिकति आर्मीमा ज्यादा व्यस्त भएको मान्छे यो अलि धेरै दुःखै हुन्छ यो जनतामा आएर उ गर्नुको लागि, काम गर्नुको लागि।
भए काम गर्नलाई
त्यसमा अब अलिक भनिहालै हुनुपर्छ र अहिले पनि ठिकठिकै छ उहरूको बारेमा, ठकुरीको बारेमा।
ठकुरीको बारेमा।
अब नेवारहरू
अनि कुनै टकराव भयो ठकुरीसँग रेउगाली जनताको?
टकराव त खै अब व्यक्तिगत त्यो त टकरावलाई अब
होइन, संस्थागत कुरा गरौँ, व्यक्तिगत त तपाईँ मेरो झगडा होला, त्यो त फरक कुरा हो, सबै मिलेरै गए नि,
संस्थागत त केही टकराव होइन, अलिकति मिलेरै अहिलेसम्म मिलेरै गएका छन्, गाउँकै भलाइको काम गरेका छन्।
गाउँकै भलाइको लागि काम गरे,
अरू नेवार समुदायको भन्दाखेरि अब अहिले राजनीतिक क्षेत्रमा सम्म त हिँडेको छैनन्। अब यहाँ त्यस आफ्नो परिश्रम गरेर आफ्नो गरेर खाएका छन्। त्यस अब पहिले हामीलाई गराएर खा भनेपछि त अब जे जे जसो गरे त्यो ठिकै थियो, अहिले ठिकै छन्, आफ्नो काम गर्दैछ, आफ्नो बाटो हिँडिरहेछ, ठिकै छ,
योगदान राम्रै भयो, बाहिरबाट मान्छे आए पनि राम्रै भयो।
योगदानहरू ठिकठिक हो, ठिकै छ।
अब यो अझै पनि हाम्रो शिक्षाको हिसाबमा हेर्दाखेरि रेउगामा अझै राम्रो चाहिँ हुन सकेको छैन। यसलाई अब व्यक्तिगत रूपमा भनौँ, अब त्यो एउटा समुदाय उठाउने भनेको बहुसङ्ख्यक जनता जुन जातिको बस्छन् त्यो नउठिकन गाउँ उठ्न सक्दैन। त्यो हिसाबले शिक्षालाई अझै राम्रो बनाउनलाई के गर्यो भने अझ राम्रो होला तपाईँको विचारमा?
होइन, शिक्षामा राम्रो हुन्छ यो होइन, तत्कालै हामीलाई ठ्याक्कै आजको भोलि त हुँदैन नि। जो चिज पनि केही चिज त्यसलाई राम्रो गराउनलाई त मेहनत गर्नुपर्छ, नराम्रो गराउनलाई समय चाहिन्न, राम्रो गर्नलाई धेरै समय चाहिन्छ। यो बल्ल सुरु गरिरहेका छौँ, ठिक हुन्छ, त्यसलाई कोही छैन, त्यो आत्तिनु छैन। आत्तिएर झन् आत्तिएर त हामी कुरा बिगार्न सक्छौँ, काम बिगार्न सक्छौँ। त्योभन्दा नर्मल तरिकाले जानु पऱ्यो। शिक्षा त्यो ठिक छ, ठिक छ अहिलेसम्म मेरो विचारमा।
जे छ त्यो ठिक छ तपाईँको विचार? अहिले हामीले चाहिँ कोष बनाएर त्यसबाट विद्यालयलाई सहयोग गर्ने भन्ने जो एजेन्डा हामीले ल्यायौँ, त्योमा सबै जनताले चाहिँ साथ पनि दिनुभयो, तपाईँको पनि योगदान त्योमा रह्यो होइन। कम्तीमा वरिपरिको मान्छेले यो चाहिँ राम्रो चिज हो भनिदिनु भयो, त्यो हिसाबले जनताले पनि त्यसलाई चाहिँ योगदान गरे। अब यसलाई कसरी परिचालन र यसको भूमिकाको बारेमा थोरै भनिदिनु न।
यो त यस्तो हो, यो चाहिँ पहिले बनी कति हाम्रो यहीँ अहिले निवर्तमान सभामुख कृष्णबहादुर महरा पनि आउनुभयो, त्यतिखेर पनि 7.5 लाख कि कति
बजेट यहाँ दिनुभयो,
बजेट दिनुभयो। उसको पछाडिबाट हल्का विदेशमा गएको साथीहरूले पनि हल्का दिए उहाँहरूले होइन, उहाँहरू सबैलाई हाम्रो बनाउनुपर्छ भन्ने मनमा छ, तर त्यसलाई अलिकति केही गर्न राख्न बनाउन जानेनौँ कि जस्तो लाग्छ मलाई।
साथीहरूले पनि दिए, 1 लाखको हाराहारीमा उनीहरूले दिए रकम, मन भएर दिए।
अहिले पनि लगभग 14 लाख समथिङको त्यो भयो भन्ने कुरा भयो। अब हल्का हामी गएको थिएनौँ, किनभने पैसो पनि थिएन।
उठेको छैन पैसा भनेर।
अब पहिला 6 देखि 8 सम्म गराउँदाखेरि तेजबहादुर घरती मगरलाई काजमा निकालेर म एउटा स्वयं वडा अध्यक्ष पैसा उठाउनुको चन्दा उठाउनलाई अभियान हिँड्यौँ म। कहीँ ठाउँमा 2 रुपियाँ दिएका हुन्। अब त्यतिखेर अहिले त्यस बाहेक निजी चरोटको अहिले 3 जना थपिया छ। अब त्यहाँदेखि एक पैसा थिएन हेर्नुहोस्। अब अन्तिममा हेडमास्टर मेरो सरसल्लाहले के हो भने अब यसरी हामीले भर्नाबाट ल्यायौँ भने अलिक होला भन्ने कुराहरू त्यसै गरी चलाइयो। अहिले फिलहाल त पैसा त छ नि हामीसँग, त्यसलाई ठिक तरिका सदुपयोग गर्नु पऱ्यो क्या। अब लगनी लगाएर उ गरेर मेरो व्यक्तिगत हिजो साँझको मेरो सुत्नेवाला प्लान के हो भन्दाखेरि 10 लाख रुपियाँ उहाँ जम्मा गरेर अरू बाँकी रहेको पैसा ब्याज लगाउनुभन्दा ब्याङ्क ब्यालेन्समा राख्ने, चल्तीमा राख्यो भने के भने हाम्रै भाइ बहिनीहरू अथवा शिक्षक शिक्षिकाहरू होलान्, तिनी अचानक उहाँहरूलाई केही दुर्घटना भयो केही भयो भने हामी त्यहाँ पनि एउटा सहयोग गर्न सक्छौँ नि, एक महिना पनि दिन सक्दैनौँ, सहयोग गर्न सक्छौँ नि। हिजोको मेरो विचार है। त्यसो गरेर भएपछि अब हामी सबैबाट र सबैले होमा हाइसी मिलान्थ्यो कि भन्ने मेरो आशा हिजो साँझ उब्रिया हो। त्यो सुझावहरू पनि अब त्यो हो, अलिकति व्यक्तिगत तरिकाले अलि नसुहाउँदो जस्तो लाग्यो, तर समाजको लागि चाहिँ अध्यक्ष ठिक ठिकै छ, जो अहिले व्यवस्थापनको अध्यक्ष बनाएको छन्। तर अध्यक्ष बनादाखेरि 5-6 लाख दिने, सदस्य भन्दाखेरि कुरै नगर्ने, त्यो व्यवहार गर्नु भएन, त्यो राम्रो हुन्न मान्छेकोमा।
त्यो पनि राम्रो भएन।
त्यो
समाजको लागि सधैँ योगदान दिनु, पदमा भए पनि नभए पनि गरिराख्नुपर्छ।
पदमा भए पनि नभएन, पद ठुलो कुरो होइन। हामी हाम्रो हातमाबाट सास ननिकाल्दासम्म एक नास हुनु पऱ्यो मेरो भनाइ। अहिले गरेका छन्, राम्रो गएको छ, राम्रो फैलिएको छ सूचनाहरू। तर त्यो पैसाहरू लगानी लगाएर भन्ने कुरा सुन्थेँ मैले, त्यो मेरो मिस्त्रीहरू भन्दाखेरि सुने हुँ, त्यस्तै लगानी नलगाउनु पर्ने हो।
त्यो पहिलाको पैसा जो स्कुलमा छ त्यो पैसा चाहिँ लगानी लगाएको, लगानी पनि नउठ्या भन्ने छ। अहिलेको पैसा चाहिँ अहिले जे जति छ त्यो खातामा छ।
यो पहिलेको पैसा पनि
अब पछि चाहिँ अब लगानी लाउने नलाउने स्कुलमा आइसकेपछि फेरि तपाईँ हामी बसेर छलफल गरेर त्यो विषयमा छलफल हुन्छ।
त्यो पनि लगाउनु चाहिँ लगानी चाहिँ हुँदैन। अहिलेको मेरो सुझाव त्यो हो।
नलगाएको राम्रो भन्ने तपाईँको सुझाव हो। ल, एकदम कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।